भ्रष्टलाई जोगाउने र माफियालाई पोस्ने एक सूत्रीय लक्ष्यसहित अघि बढेको केपी ओली नेतृत्वको सरकारले देशलाई फेरि अन्धकार युगमा धकेल्ने भएको छ। लोड सेडिङको बाधक ठानिएका र उज्यालो नेपालको नायक मानिएका कुलमान घिसिङलाई हटाउँदै सरकारले यसको औपचारिक सुरुवात गरेको छ। जेनेरेटर र इन्भर्टर व्यापारी पोस्न माफियालाई मालामाल बनाउन सरकारले कुलमानको कुर्सीमा हितेन्द्र देव शाक्यलाई राख्दै नेपाल विद्युत प्राधिकरणको सम्पूर्ण ताला चाबी जिम्मा लगाएको छ। शाक्य नातामा प्रधानमन्त्री ओलीको सालो पर्छन्। आफ्नो सालोलाई भाग दिलाउन र व्यापारी पोस्नकै लागि ओली सरकारले देशमा रहेको 18 घण्टा लामो लोड सेडिङ अन्त्य गर्ने कुलमानलाई पदबाट बर्खास्त गरेको छ। कुलमानलाई हटाउनका लागि अनेकन विषयमा पटक पटक स्पष्टीकरण सोधेर टर्चर दिएका ऊर्जा मन्त्री दीपक खड्काले संसदको रोस्टममै उभिएर नेपाललाई लोड सेडिङ मुक्त कुलमानले होइन भारतले गरिदिएको भन्दै भारत सामु लम्पसार परेका थिए।
लोड सेडिङको अन्त हुँदै गर्दा हामीहरूले भारतबाट 450 मेगावाट विद्युत आयात गरेका थियौँ। नेपालको आवश्यकता तत्कालीन अवस्थामा 425 मेगावाटको थियो। त्यस कारणले अर्कोतिर उद्योग धन्दामा लाइन बेलुकाको लाइन कम दिएर लोड सेडिङ भयो भन्यौँ। त यो बरु हामीले हाम्रा छिमेकीहरूलाई धन्यवाद दिउँ न, हाम्रो आवश्यकता परिपूर्ति गरिदिएकामा भारतलाई धन्यवाद दिउँ। 400 मेगावाट उहाँहरूलाई चाहिँदा चाहिँदै पनि 450 मेगावाट हामीलाई किन्न दिनुभयो। त्यसका लागि म यही सदनबाट सम्मान्य सभामुख महोदय, तत्कालीन समयमा लोड सेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ।
यसरी भारतलाई जस दिने र कुलमान लखेट्ने अभियानमा लागेका ऊर्जा मन्त्री दीपक खड्काले बिचौलियाको इसारामा कुलमानलाई पदबाट हटाई छाडेका छन्। उनलाई हटाउनकै लागि मन्त्री खड्काले संसदमै उभिएर मुलुकमा फेरि लोड सेडिङ हुने उद्घोष गरेका थिए। हिउँदका कारण खोलामा पानी कम भएपछि स्वदेशी विद्युत उत्पादन घटेको छ। यो बेला अपुग भएको विद्युत भारतबाट आयात गरेर आपूर्ति गरिन्छ। तर मन्त्री खड्काकी डिजाइनमा चैत 3 गतेबाट भारतले पूर्व स्वीकृति अनुसार रातिको समयमा विद्युत दिन छाडेको छ। त्यसैलाई टेकेर फेरि नेपालमा लोड सेडिङ गर्ने र जेनेरेटर इन्भर्टर व्यापारी पोस्ने उनको योजना छ, जुन कुरा यसरी उनले हाक्काहाक्की संसदमै बोलेका थिए।
अहिले हामीलाई बत्ती पुगेको छैन, लोड सेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोड सेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोड सेडिङ थियो, छ, म दाबीका साथ भन्न सक्छु। खालि के गरिएको थियो भने घरमा बत्ती दिने काम गरिएको थियो, उद्योग धन्दातिर कटौती गरिएको थियो, आज पनि त्यही छ। अहिले भर्खरै म यहाँ बसेर कुरा गर्दै गर्दा 830 मेगावाट विद्युत भारतबाट आयात भइराखेको छ। अहिले भर्खरै हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ। अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको, यो यथार्थ हो।
संसदमै लोड सेडिङ हुन्छ भनेर हिँडेका ऊर्जा मन्त्री खड्काले कुलमानलाई हटाएर आफ्नो धन्दा चलाउने बाटो खोलेका छन्। उनकै भनाइमा पनि अब लोड सेडिङ हुने पक्का पक्की छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको विरोधमा सडकदेखि सामाजिक सञ्जालसम्म यतिखेर आन्दोलित बनेको छ। बिचौलिया र दलाल पोस्न कुलमानलाई हटाएको भन्दै उनीहरूले प्रधानमन्त्री र ऊर्जा मन्त्री दीपक खड्काको पुत्ला जलाएका छन्। ठाउँ ठाउँमा विभिन्न दल र सङ्घ संस्थाहरूले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले कुलमानको पुनर्बहालीको माग गरिरहेका छन्।
2078 साउन 25 गते दोस्रो पटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएका कुलमानको कार्यकाल आगामी साउन 25 गते सकिँदै थियो। तर विगतमा लोडसेडिङको समयमा डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा विद्युत उपभोग गरेर पनि सम्झौता अनुसारको प्रिमियम महसुल नतिरेका उद्योगीसँग बक्यौता उठाउन खोज्दा प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्का उनीमाथि खनिएका थिए। कुलमानले बक्यौता महसुल नबुझाउने उद्योगमा लाइन काट्न थालेपछि ओली र खड्काले संसदको रोस्टमबाटै उनलाई हटाउने धम्की दिँदै आएका थिए। अन्तत सत्ता साझेदार काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग सहमति लिएरै प्रधानमन्त्री ओलीले कुलमानमाथि कारबाहीको निर्णय गराएका छन्। यी 6 कारणले सरकारले हटायो कुलमानलाई। नम्बर 1, डेडिकेटेड ट्रङ्क लाइन बक्यौता सल्टाउन। कुलमानलाई प्राधिकरणको नेतृत्वबाट हटाउनुको प्रमुख कारण उद्योगीको विद्युत बक्यौता हो। लोडसेडिङका बेला 24 घण्टासम्म विद्युत प्रयोग गरेका केही ठूला उद्योगीले अझै प्रिमियम बक्यौता तिर्न मानेका छैनन्। कुलमान कुनै पनि हालतमा बक्यौता असुल गर्नुपर्ने पक्षमा थिए, तर सरकार भने उद्योगीको पक्ष लिएर बक्यौता असुलमा अवरोध गर्दै आएको थियो। कुलमानले बक्यौता छुट दिन नमानेपछि सरकार उनलाई पन्छाउने निष्कर्षमा पुगेको हो। नम्बर 2, कर्मचारी सरुवामा खेलो फड्को गर्न। ऊर्जा मन्त्री दीपक खड्का प्राधिकरणमा आफू अनुकूल कर्मचारी सरुवा गर्न चाहन्थे। प्राधिकरणको कर्मचारी सरुवा आफू अनुकूल गरेर मन्त्री खड्का ठुलै चलखेल गर्न चाहन्थे, तर त्यसमा कुलमान बाधक बनिदिए। त्यसकारण पनि मन्त्री खड्काले कुलमानमाथि प्रहार गरे। नम्बर 3, 960 मेगावाटको सोलर टेन्डर बिचौलियालाई दिन। प्राधिकरणले सार्वजनिक खरिद मार्फत घटाघटमा 960 मेगावाट सोलर विद्युत किन्ने गरी गत कार्तिक 27 गते 64 कम्पनीलाई छनौट गरेको छ। उनीहरूसँग 25 वर्षका लागि विद्युत खरिद सम्झौता हुनेछ। उनीहरू विद्युत विकास विभागबाट लाइसेन्स लिएर प्राधिकरणसँग PPA गर्न आउनुपर्छ। मन्त्री खड्का उक्त टेन्डर रद्द गरेर पुनः टेन्डर गरी आफू अनुकूलको कम्पनी छनौट गर्न चाहन्छन्। त्यसमा कुलमानले सहमति नगर्ने भएपछि सरकार उनलाई हटाउने निर्णयमा पुग्यो। नम्बर 4, जगदुल्ला हाइड्रो टेन्डरमा चलखेल। 16 अर्ब लागतको 106 मेगावाटको जगदुल्ला जलविद्युत परियोजनाको ठेक्का आफू अनुकूल कम्पनीलाई दिन पनि मन्त्री खड्काले चलखेल गरिरहेका थिए। यो विषय बाहिर आएपछि पुस तेस्रो साता टेन्डर नै रद्द गरिएको थियो। यसमा ऊर्जा मन्त्रीकै कार्यकक्षबाट चेक वितरण भएको आरोपसहित अख्तियारमा उजुरी परेको छ। यो विषय सल्टाउन पनि कुलमानलाई फाल्ने उनको तयारी थियो। नम्बर 5, 6 खर्बका दुई ठूला जलविद्युत सत्ता पक्ष व्यापारीलाई बेच्न। मन्त्री खड्काले 1902 मेगावाटको मुगु कर्णाली काङ्ग्रेस सांसद विनोद चौधरीको चौधरी समूह र 454 मेगावाटको किमान थानका अरुण काङ्ग्रेस सांसद डाक्टर सुनिल शर्मालाई बेच्न खोजेका थिए। तर झन्डै 6 खर्बका यी आयोजनामा भइरहेको चलखेल मिडिया मार्फत सार्वजनिक भएपछि 4 माघमा टेन्डर रद्द भएको थियो। यो काम फत्ते गर्न पनि ऊर्जा मन्त्रीले कुलमानलाई निकालेका छन्। नम्बर 6, स्वार्थ समूहको चाहना पूरा गर्न। प्राधिकरणमा कुलमान आएपछि प्राधिकरणभित्र प्राधिकरणका टेन्डर र PPA लगायतमा स्वार्थ समूह हाबी हुन पाएको छैन। त्यसैले स्वार्थ समूह सुरुदेखि कुलमान हटाउन चाहन्थ्यो र आफू अनुकूल सरकार पर्खेर बसेको थियो। अहिले प्रधानमन्त्री ओली र मन्त्री खड्काले स्वार्थ समूहको चाहना पूरा गर्ने गरी कुलमान हटाउने निर्णय लिएका छन्।